नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको छैटौं दिनको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, मैत्रेय र श्री पराशर मुनिका बीचमा भएको यो पावन वार्तालापलाई हामी श्रवण गरिराखेका छौँ। विशेष गरेर दुर्वासा ऋषिको श्रापको कारणले गर्दा कमजोर भएका इन्द्र, त्यसपछि सम्पूर्ण भगवानहरूले, ऋषि मुनिहरूले भगवान श्री हरिको प्रार्थना गर्न लागेको प्रसङ्गलाई हिजोको कथामा श्रवण गरेका थियौँ भने यसपछिको कथा अब प्रारम्भ हुन गइराखेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। फेरि मैत्रेयजीका अगाडि श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, ब्रह्माले गरेका यी प्रार्थनाहरूलाई, उद्गारहरूलाई सुनेर देवगण पनि प्रणाम गरेर भन्दछन्, प्रभो हामीसित प्रसन्न भई हामीलाई हजुरको दिव्य स्वरूपको दर्शन दिनुहोस्। हे जगद्धाम, हे सर्वगत अच्युत, जसलाई यी भगवान ब्रह्मा पनि जान्नुहुन्न, हजुरको त्यो परम पदलाई हामी सदा प्रणाम गर्दछौँ, वन्दना गर्दछौँ। त्यसपछि ब्रह्मा तथा देवगणहरू बोलिसकेपछि बृहस्पति आदि समस्त देवर्षि गणहरूले भन्न थाले, जो परमस्तुत्य, जसलाई स्तुति गर्दा पनि, जसको भक्ति गर्दा पनि धेरै आनन्द आउँछ, जो सबैभन्दा प्रथम यज्ञ पुरुष हुनुहुन्छ तथा जो पूर्वजहरूका पनि पूर्व पुरुष हुनुहुन्छ, ती जगतका रचयिता निर्विशेष परमात्मा श्रीहरिलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। ऋषि मुनिहरू भन्दै भन्दै जान्छन्, हे भूत भव्येश, यज्ञमूर्तिधर भगवान, हे अव्यय, हामी सबै शरणागत हजुरका शरणमा परेका यी भक्तहरूमाथि हजुर प्रसन्न हुनुहोस् तथा हामीलाई हजुरको दिव्य स्वरूपको दर्शन दिनुहोस्। हे नाथ, हामी सहित यी ब्रह्मा रुद्रहरू सहित भगवान शङ्कर, 12 आदित्यहरू सहित भगवान पूषाग्निहरू सहित पावक तथा यी दुवै अश्विनी कुमार अष्ट वसुहरू, समस्त मरुदगणहरू, साध्यगण विश्वदेव तथा देवराज इन्द्र, यी सबै देवगण दैत्य सेनाद्वारा पराजित भई अति दुखी भई हजुरको शरणमा आएका छौँ, हाम्रो कल्याण गर्नुहोस्। तब श्री पराशर मुनिले भन्नुहुन्छ, हे मैत्रेय, यस प्रकार स्तुति गरेपछि शङ्ख चक्रधारी भगवान परमेश्वर उहाँहरूको अगाडि दिव्य स्वरूप लिएर प्रकट हुनुभयो। त्यसपछि ती शङ्ख चक्र गदाधारीको उत्कृष्ट तेजो राशिमय पूर्व दिव्य मूर्तिलाई देखेर पिता महादि समस्त देवगण अति विनयपूर्वक प्रणाम गरी क्षोभवश चकित नयन पार्दै ती कमल नयन भगवानलाई स्तुति गर्न लागे। ती सम्पूर्ण देवगणहरूले आफ्ना कर जोडेर शिर निहुर्याएर भगवानलाई प्रणाम गर्दै भन्न लागे, हे प्रभु, हजुरलाई नमस्कार छ, हजुरलाई कोटि कोटि प्रणाम छ। हजुर निर्विशेष हुनुहुन्छ तथापि हजुर नै ब्रह्मा हुनुहुन्छ, हजुर नै शङ्कर हुनुहुन्छ र हजुर नै इन्द्र, अग्नि, वरुण, वायु, सूर्य तथा यमराज हुनुहुन्छ। हे देव, वसुगण, मरुदगण, साध्यगण तथा विश्वदेवगण पनि हजुर नै हुनुहुन्छ तथा हजुरका अगाडि उभिएका जो यी देव समुदाय छन्, हे जगत स्रष्टा, यी पनि हजुर नै हुनुहुन्छ, किनभने हजुर सर्वत्र परिपूर्ण हुनुहुन्छ। हजुर नै यज्ञ हुनुहुन्छ, हजुर नै यज्ञमा उच्चारण गरिने वषट्कार हुनुहुन्छ तथा हजुर नै ओमकार तथा प्रजापति हुनुहुन्छ। हे सर्वात्मन, विद्या वेद्य तथा सम्पूर्ण जगत हजुरकै स्वरूपहरू हुन्, यानि कि हामीले जे अध्ययन गर्दछौँ त्यो अध्ययन हजुर हुनुहुन्छ, अध्ययनको सार जे रहेको छ त्यो हजुर हुनुहुन्छ अनि संसारमा सबैभन्दा बढी जान्न लायक वस्तु पनि हजुर नै हुनुहुन्छ। हे विष्णु, दैत्यहरूसित परास्त भई हामी आतुर भएर हजुरको शरणमा आएका छौँ। हे सर्वस्वरूप हजुर हामीसित प्रसन्न हुनुहोस् र आफ्नो तेजले हामीलाई सशक्त गरिदिनुहोस्। हे प्रभु, जबसम्म जीव सम्पूर्ण पापहरूलाई नष्ट गर्नुहुने हजुरको शरणमा जाँदैन तबसम्म उसमा दीनता, इच्छा, मोह तथा दुःख रहिरहन्छन्। हे प्रसन्नात्मन भगवान श्री विष्णु, हामी शरणागतहरूमाथि हजुर प्रसन्न हुनुहोस् र हे नाथ, आफ्नो शक्तिले हामी सबै देवताहरूको तेजलाई फेरि बढाइदिनुहोस्। यस्ता प्रकारले प्रार्थना गर्दै देवताहरूले भनेको कुरालाई फेरि श्री पराशर मुनिले भन्नुहुन्छ। विनीत देवताहरूद्वारा यस प्रकार स्तुति गरिएपछि विश्वकर्ता हरि भगवान प्रसन्न भएर यस प्रकार भन्न लाग्नुभयो, हे देवगण, म तिमीहरूको तेजलाई फेरि फर्काइदिनेछु। तिमीहरू यो बेलामा जे भन्दछु त्यही गर। तिमीहरू दैत्यहरूका साथमा सम्पूर्ण औषधिहरू ल्याएर अमृतका लागि क्षीर सागरमा हालेर मन्दराचलको मदानी तथा बासुकी नागको नेति बनाएर त्यसलाई दैत्य तथा दानवहरूसहित मेरो सहायताले मथेर त्यहाँबाट अमृत निकाल। तिमीहरूले सामनीति यानि शत्रुहरूसित मिठो बोलेर काम लिने नीति जो रहेको छ, जुन राजनीतिमा काम लाग्दछ, त्यसको अवलम्बन गरी दैत्यहरूलाई भन्नु कि यस काममा सहायता गर्नाले तपाईहरूले पनि यसको फलमा समान भाग पाउनुहुनेछ। समुद्र मन्थन भएपछि त्यसबाट जुन अमृत निक्लनेछ त्यसको पान गर्नाले तिमीहरू सबल तथा अमर हुनेछौ। हे देवगण, तिमीहरूका लागि म यस्तो युक्ति गर्नेछु जसबाट तिमीहरूले प्राप्त गरेको अधिकार खोस्ने अनि संसारका सम्पूर्ण पशु प्राणी मानवहरूलाई दुःख दिने दैत्यहरूले अमृत उपलब्ध गर्न सक्ने छैनन्। उनीहरूको हिस्सामा त्यो समुद्रबाट निस्किएको अमृत प्राप्त हुने छैन। तब श्री पराशर मुनिले भन्नुहुन्छ। त्यसपछि भगवान विष्णुले यस्तो भन्नुभएपछि सारा देवगण दैत्यहरूसित मिलेर अमृत प्राप्तिका लागि प्रयत्न गर्न लागे। हे मैत्रेय, देव दानव तथा दैत्यहरूले नाना प्रकारका औषधिहरू ल्याएर तिनीहरूलाई शरद ऋतुको आकाशको जस्तै निर्मल कान्ति भएको क्षीरसागरको जलमा हालेर मन्दराचलको मदानी तथा बासुकी नागको नेति बनाएर ठुलो बेगले अमृत मथ्न आरम्भ गरे। भगवानले जतापट्टि बासुकीको पुच्छर थियो त्यसतर्फ देवताहरूलाई र जतापट्टि मुख थियो त्यतापट्टि दैत्यहरूलाई नियुक्त गर्नुभयो। महातेजस्वी बासुकीको मुखबाट निस्किएको सासको रापिलो अग्निले गर्दा सबै दैत्यगणहरू निस्तेज हुन पुगेकातिर श्वास वायुले गर्दा दैत्यहरू विक्षिप्त हुन पुगे भने अर्कातिर पुच्छरतर्फ बस्ने देवताहरूको शक्ति बढ्दै जान थाल्यो। हे महामुने, भगवान स्वयं कूर्म रूप धारण गरी क्षीरसागरमा घुम्दै गरेको विशाल मन्दराचलको आधार बन्नुभयो र उनै चक्र गदाधर भगवानले आफ्नो एउटा अर्को रूपबाट देवताहरूमा तथा एउटा रूपबाट दैत्यहरूमा मिली नागराजलाई तान्न लाग्नु भएको थियो। हे मैत्रेय, एउटा अर्को विशाल रूपले जसलाई देवता तथा दैत्यहरूले देखेका थिएनन्, श्री केशवले माथिबाट पर्वतलाई थिचिराख्नु भएको थियो। भगवान श्रीहरि आफ्नो तेजले नागराज बासुकीमा बलको सञ्चार गर्दै हुनुहुन्थ्यो तथा आफ्नो अरू तेजले देवताहरूको बल बढाइरहनु भएको थियो। यस प्रकार देवता तथा दानवहरूद्वारा क्षीर समुद्रलाई मन्थन गरेपछि हवि यानकी यज्ञ सामग्रीको आश्रय रूपा सुरपूजिता कामधेनु गाई उत्पन्न भइन्। हे महामुनि, उक्त समय देवता तथा दानवगण आनन्दित भएर त्यसतर्फ चित्त आकर्षित भएको कारणले उनीहरूको नजर पनि टक्क अडियो। त्यसपछि स्वर्गलोकमा यो के हो, यो के हो यसरी चिन्ता गर्दै सिद्धहरूका अगाडि मदले घुमिरहेका आँखा भएकी वारुणी देवी प्रकट भइन्। त्यसपछि पुनः मन्थन गरेपछि उक्त क्षीर सागरबाट आफ्नो गन्धले त्रिलोकीलाई सुगन्धित पार्ने तथा सुरसुन्दरीहरूका आनन्दवर्धक कल्पवृक्ष यानकि जुन वृक्षको फेदमा बसेर जे कल्पना गर्यो त्यही प्राप्त गर्न सकिन्छ, त्यस्तो वृक्षको उत्पत्ति भयो। हे मैत्रेय, तत्पश्चात क्षीरसागरबाट रूप तथा उदारता आदि गुणहरूद्वारा युक्त अति अद्भुत अप्सराहरू प्रकट भए। त्यसपछि चन्द्रमा आदि प्रकट भए जसलाई महादेवले ग्रहण गर्नुभयो। यस प्रकार क्षीरसागरबाट उत्पन्न भएको विषलाई नागहरूले ग्रहण गरे। त्यसपछि श्वेत वस्त्रधारी साक्षात् भगवान धन्वन्तरी अमृतले भरिएको कमण्डलु लिएर प्रकट भए।
हे मैत्रेय, त्यस बेला मुनिगण सहित समस्त दैत्य तथा दानवगण स्वस्थ चित्त भएर अति प्रसन्न भए अनि विकसित कमलमा विराजमान स्फुटकान्तिमयी श्री लक्ष्मी देवी हातहरूमा कमल पुष्प धारण गर्दै क्षीर समुद्रबाट प्रकट हुनुभयो। त्यस समयमा महर्षिगणहरू अति प्रसन्नतापूर्वक श्री सूक्त लक्ष्मीका मन्त्रहरूद्वारा उहाँको स्तुति गर्न थाले तथा विश्वावसु आदि गन्धर्वगण उहाँको सामुन्ने विभिन्न प्रकारका गीतहरू गाउन थाले। घृताची आदि गरिएका अप्सराहरूले नृत्य गरेर लक्ष्मी माताको स्वागत गर्न लागे। उहाँलाई आफ्नो जलले स्नान गराउनका लागि गङ्गा आदि नदीहरू स्वयं उपस्थित भएर दिग्गजहरू जुन हात्तीहरू रहेका छन् उनीहरूले सुवर्ण कलशहरू यानि सुनका कलशमा भरिएका नदीहरूका निर्मल जलले सर्वलोक महेश्वरी श्री लक्ष्मी देवीलाई स्नान गराए। क्षीरसागर स्वयं मूर्तिमान भएर श्री लक्ष्मीलाई विकसित कमल पुष्पहरूको माला दिए तथा विश्वकर्माले उहाँका अङ्ग प्रत्यङ्गमा विविध आभूषणहरू लगाइदिए। यस प्रकार दिव्य माला तथा वस्त्र धारण गरी दिव्य जलले स्नान गरी दिव्य आभूषणहरूद्वारा विभूषित भएकी श्री लक्ष्मी सम्पूर्ण देवताहरूले हेर्दा हेर्दै श्री विष्णु भगवानको वक्षस्थलमा विराजमान हुनुभयो। हे मैत्रेय, श्री हरिको वक्षस्थलमा विराजमान श्री लक्ष्मीको दर्शन गरी देवताहरूलाई अकस्मात अत्यन्त प्रसन्नता प्राप्त भयो तथा हे महाभाग, लक्ष्मीबाट परित्यक्त हुनाको कारण भगवान विष्णुका विरोधी विप्रचिति आदि दैत्यगणहरू परम उद्विग्न भए, जसले भगवान श्री विष्णुलाई रुचाउँदैनथे। लक्ष्मी गएर विष्णुको काखमा बसेको देखेर क्षुब्ध भए। त्यसपछि ती महाबलवान दैत्यहरूले श्री धन्वन्तरीको हातबाट उक्त कमण्डलु खोसे, जसमा अति उत्तम अमृत भरिएको थियो। त्यसपछि अमृत खोसिएको कारणले गर्दा मोहिनी रूपधारी भगवान विष्णुले आफ्नो मायाले दानवहरूलाई मोहित पारी उनीहरूबाट त्यो कमण्डलु लिएर देवताहरूलाई दिनुभयो। एउटी सुन्दर स्त्रीको रूपमा अमृत माग्न जानुभएको देखेर ती दैत्यहरू लालायित भए। तिनीहरूले सम्पूर्ण कुरा बिर्सिएर त्यो अमृतको कलश उनलाई दिँदा भए। त्यसपछि इन्द्र आदि देवगणले उक्त अमृतलाई पिए, जसले गर्दा दैत्यहरू अति तीखा खड्ग आदि शस्त्रहरूद्वारा सुसज्जित भएर पनि देवताहरूका अगाडि कमजोर साबित भए, किनभने अमृत पानको कारणले गर्दा देवताहरू बलवान भएका थिए। तसर्थ दैत्य वर्गका कतिपय सेनाहरू त्यहाँ युद्धमा हार्न पुगे, चारै दिशातर्फ भागाभाग गर्न लागे। त्यस्तै गरेर कोही ज्यान बचाएर बसौँला भनेर पाताल लोकतर्फ गए। त्यसपछि देवगण प्रसन्नतापूर्वक शङ्खचक्र गदाधारी भगवानलाई प्रणाम गरी पहिले जस्तै स्वर्गको शासन गर्न थाले। हे मुनिश्रेष्ठ, त्यस बेलादेखि प्रखर तेजोयुक्त भगवान सूर्य आफ्नो मार्गबाट तथा अन्य तारागण पनि आफ्ना मार्गमा हिँड्न थाले। जुन बाटो पहिले दैत्यहरूले रोकिरहेका थिए त्यहाँ स्वतन्त्र रूपमा हिँड्न थाले। सुन्दर दीप्तिशाली भगवान अग्निदेव अत्यन्त प्रज्वलित भएर उठ्नुभयो र त्यही समयमा समस्त प्राणीहरूको धर्ममा प्रवृत्त भयो। हे द्विजोत्तम, त्रिलोकी श्री सम्पन्न भइन् पृथ्वी, त्यस्तै गरेर अन्य लोकहरू पनि धनधान्यले भरिन लागे। देवताहरूमा श्रेष्ठ इन्द्र पनि फेरि श्रीमान हुन पुगे। त्यसपछि इन्द्रले स्वर्गलोकमा गएर फेरि देवराज्यमाथि अधिकार प्राप्त गरेर राजसिंहासनमा आरूढ भई पद्महस्ता श्री लक्ष्मीको यस प्रकार स्तुति गर्नुभयो, यसरी प्रार्थना गर्नुभयो। सम्पूर्ण लोककी जननी विकसित कमल समान नेत्र भएकी भगवान विष्णुको वक्षस्थलमा विराजमान कमलोद्भवा श्री लक्ष्मी देवीलाई म कोटि कोटि नमस्कार गर्दछु। नमस्ते सर्वलोकानां जननीमब्जसम्भवां श्रियमुन्निद्र पद्माक्षीं विष्णुवक्षस्थलस्थितां। कमल नै जसको कर कमलमा सुशोभित छ तथा कमल दलको समान नै जसका नेत्र छन् ती कमलमुखी कमलनाभ प्रिया श्री कमला देवीको म वन्दना गर्दछु। हे देवी, हजुर सिद्धि स्वधा स्वाहा स्वधा हुनुहुन्छ र सुधा हुनुहुन्छ, त्रिलोकीलाई पवित्र पार्ने हुनुहुन्छ तथा हजुर नै सन्ध्या, रात्रि, प्रभा, विभृति, मेधा तथा सरस्वती हुनुहुन्छ। हे शोभने लक्ष्मी देवी, यज्ञ विद्या यानकि कर्मकाण्ड, त्यस्तै गरेर महाविद्या, उपासना तथा गुह्य विद्या, विभिन्न प्रकारका ज्ञानहरू हजुर नै हुनुहुन्छ। हे देवी, आन्वीक्षिकी यानकि तर्क विद्या, वेदत्रयी, वार्ता, शिल्प, वाणिज्यादि र दण्डनीति, राजनीति पनि हजुर नै हुनुहुन्छ। हजुरले नै आफ्नो शान्त तथा उग्र रूपहरूबाट यो समस्त संसारलाई व्याप्त गर्नुभएको छ। त्यस्तै गरेर हे देवी, हजुर बाहेक अरू कुन चाहिँ यस्ती स्त्री छन् जो देवदेव भगवान गदाधरको योगी जनचिन्तित सर्वयज्ञमय शरीरको आश्रयलाई प्राप्त गर्न सकुन्? हे देवी, हजुरले छाड्दा सम्पूर्ण त्रिलोकी नष्टप्राय भइसकेको थियो। हे महाभागे, अहिले हजुर आएर पुनः जीवन दान दिनुभएको छ। स्त्री, पुत्र, गृह, धन, धान्य तथा सुहृद यी सबै सदा हजुरकै दृष्टिपातले मानिसहरूलाई प्राप्त हुन्छन्। हे लक्ष्मी देवी, हजुरको कृपा दृष्टिको पात्र पुरुषहरूका लागि शारीरिक आरोग्य, ऐश्वर्य, शत्रु पक्षको नाश तथा सुख आदि कुनै कुरा पनि दुर्लभ हुँदैन। हजुर सम्पूर्ण लोकहरूकी माता हुनुहुन्छ र देवदेव भगवान हरि पिता हुनुहुन्छ। हे आमा, हजुरद्वारा र श्री विष्णु भगवानद्वारा यो सकल चराचर व्याप्त छ। हे सर्वपावनी मातेश्वरी श्री लक्ष्मी, हाम्रो कोष यानकि खजनामा, गोठ यानकि पशुशालामा, गृह घरमा, भोग सामग्रीमा, शरीर तथा स्त्री आदिलाई हजुर कहिल्यै पनि नत्यागिदिनुहोस्, यत्र तत्र निवास गरिदिनुहोस्। हे विष्णु वक्षस्थल निवासिनी, विष्णुको काखमा बसेकी हे लक्ष्मी, हाम्रा सन्तान, हाम्रा मित्रहरू, हाम्रा पशु तथा हाम्रा भूषण आदिलाई हजुरले कहिल्यै पनि नछाडिदिनुहोस्। हे अमले, जुन मनुष्यहरूलाई हजुरले छाडिदिनुहुन्छ त्यस्तालाई सत्व, मानसिक बल, सत्य, शौच तथा शील आदि गुणहरूले पनि छिट्टै त्यागिदिन्छन् तथा हजुरको कृपा दृष्टि भयो भने त गुणहीन पुरुष पनि छिट्टै शील आदि सम्पूर्ण गुण तथा कुलीनता नि ऐश्वर्य आदिद्वारा सम्पन्न हुन जान्छन्। हे देवी, जसप्रति हजुरको कृपा दृष्टि हुन्छ उनै प्रशंसनीय हुन्छ, उनै गुणी हुन्छ, उनै धन्य भाग्य हुन्छ, उनै कुलीन तथा बुद्धिमान हुन्छ तथा उनै शूरवीर बलियो तथा पराक्रमी हुन्छ। हे विष्णुप्रिय, हे जगतकी जननी, हजुर जसप्रति विमुख हुनुहुन्छ, जसलाई बेवास्ता गर्नुहुन्छ, उसका त शील आदि गरिएका सम्पूर्ण गुणहरू, धन सम्पत्तिहरू ती तत्काल अवगुण बन्न जान्छन्। हे देवी, हजुरका गुणहरूको वर्णन गर्नमा त श्री ब्रह्माको जिब्रो पनि समर्थ छैन, म के गर्न सकुला? तसर्थ हे कमल नयने श्री लक्ष्मी, अब म प्रति प्रसन्न हुनुहोस्। मलाई अनि देवताहरूको यो लोकलाई छोडेर कतै नजानुहोस्। श्री पराशरले भन्नुहुन्छ, हे द्विज, यस प्रकार राम्रो स्तुति गरिएपछि सर्वभूत स्थिता श्री लक्ष्मीले सबै देवताहरूलाई सुनाउँदै इन्द्रसित यस प्रकार भन्नुभयो। श्री लक्ष्मी भन्नुहुन्छ, हे देवेश्वर इन्द्र, म तिम्रो यस प्रकारको स्तोत्रले अति प्रसन्न छु। तिमीलाई इच्छा लागेको वर माग, म तिमीलाई वर दिनैका लागि यहाँ आएकी हुँ। तब इन्द्रले भन्नुहुन्छ, हे देवी, यदि हजुर वर दिन चाहनुहुन्छ र म पनि यदि वर पाउन योग्य छु भने मलाई पहिला यो वर दिनुहोस् कि हजुर यस त्रिलोकी यानि कि स्वर्ग, मर्त्य र पाताललाई कहिल्यै पनि त्याग नगर्नुहोस् र हे समुद्र सम्भवे, दोस्रो मलाई यो प्रदान गर्नुहोस् कि जो सुकैले यदि हजुरको यो स्तोत्रद्वारा स्तुति गर्दछ भने उसलाई पनि हजुर कहिल्यै नत्यागिदिनुहोस्। श्री लक्ष्मी भन्नुहुन्छ, हे देवश्रेष्ठ इन्द्र, म अब यस त्रिलोकीलाई कहिल्यै पनि छाड्ने छैन। तिमीले अघि जुन जुन मन्त्रहरूले मेरो प्रार्थना गरेका छौ, तिमीलाई म यो वर दिँदैछु कि जो कोही बिहान तथा बेलुकी, प्रातःकाल तथा सायंकालको समयमा यस स्तोत्रद्वारा मेरो स्तुति गर्दछ अथवा तिमी र म बोलेको यो कथालाई श्रवण गर्दछ, त्यसलाई पनि म कहिल्यै विमुख हुने छैन, उसलाई सधैँ साथ दिनेछु। तब श्री पराशर भन्नुहुन्छ, हे मैत्रेय, यस प्रकार पूर्वकालमा महाभागा श्री लक्ष्मीले देवराजको स्तोत्र रूप आराधनाबाट सन्तुष्ट भएर उनलाई यो वर दिनुभयो। लक्ष्मी पहिले भृगुद्वारा ख्याति नामक स्त्रीबाट उत्पन्न हुनुभएको थियो। त्यसपछि अमृत मन्थनको समयमा देव तथा दानवहरूको प्रयत्नले समुद्रबाट प्रकट हुनुभयो। यस प्रकार संसारका स्वामी देवादिदेव श्री विष्णु भगवान जब जब अवतार धारण गर्नुहुन्छ तब लक्ष्मी उहाँसँगै रहनुहुन्छ। जब श्री हरि आदित्य रूप हुनुभयो त्यतिखेर लक्ष्मी पद्मबाट फेरि उत्पन्न हुनुभयो र पद्मा नामले चिनिनुभयो। तथा जब उहाँ परशुराम हुनुभयो तथा त्यो समयमा लक्ष्मी पृथ्वी हुनुभयो। श्री हरिले रामको अवतार लिँदा उहाँ सीता हुनुभयो र श्री कृष्णावतारमा उहाँ श्री रुक्मिणी हुनुभयो। यस प्रकार अन्य अवतारहरूमा पनि उहाँ भगवानबाट कहिल्यै अलग हुनु भएन। भगवान देवरूप हुँदामा लक्ष्मी दिव्य शरीर धारण गर्नुहुन्छ र मनुष्य हुँदामा मानव रूपमा प्रकट हुनुहुन्छ। विष्णु भगवानको शरीर अनुरूप नै उहाँ आफ्नो शरीरको रूप धारण गर्नुहुन्छ। जुन मनुष्य लक्ष्मीको यस जन्म कथालाई सुन्छ अथवा पढ्छ उसको घरमा तिनै कुल रहेसम्म कहिल्यै लक्ष्मीको नाश हुँदैन। हे मुने, जुन घरहरूमा लक्ष्मीको यस स्तोत्रको पाठ हुन्छ, लक्ष्मीको आराधना हुन्छ, ती घरमा कलहको आधारभूत अर्थात् दरिद्रता कहिल्यै पनि रहन सक्दैन। हे ब्राह्मण, तपाईले सोध्नु भएको थियो कि पहिला भृगुकी पुत्री भएर त्यसपछि लक्ष्मी क्षीर समुद्रबाट कसरी उत्पन्न हुनुभयो? त्यसको जवाफमा मैले तपाईसित यो सारा वृत्तान्त बताइदिएँ। जसरी लक्ष्मीले कल्पकल्पान्तरमा फरक फरक स्वरूप धारण गर्नुहुन्छ, यस प्रकार इन्द्रको मुखबाट प्रकट भएको यो लक्ष्मीको स्तुतिले सकल विभूतिहरूको प्राप्ति गराउँदछ। जो मानिसले यसको नित्य ध्यान गर्दछन्, जसले लक्ष्मी माताको स्तोत्र पाठ गर्दछन्, उहाँको ध्यान गर्दछन्, उनीहरूका घरमा नि जीवनमा कहिल्यै पनि धनको अभाव हुन सक्दैन नि श्री लक्ष्मी नारायणको परम कृपा सदा सदा रहिरहन्छ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णुपुराण अन्तर्गतको छैटौँ भागको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। श्री लक्ष्मीनारायण भगवानको कृपा सदा सर्वदा हजुरहरूमा रहिरहोस्। भगवानको यो दिव्य कथा श्रवण गर्नुभएकोमा हजुरहरूप्रति भगवानको आशीर्वाद रहोस्। अन्य श्रद्धालु भक्त सज्जनहरूसम्म पनि यी पावन कथाहरूलाई सम्प्रेषण गरेर पुण्य लाभ लिनुहुन हार्दिक अनुरोधसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।